नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु हजुर सबैलाई खरसाङ अनलाइन न्युजमा। र आज भने फेरि पनि म उपस्थित भइसकेको छु। हाम्रो प्यारो भाइ तपाईँहरूले माया दिइराख्नु भएको छ। तपाईँहरूले उहाँले गरेको क्राफ्टिङ, उहाँले बनाउनु भएको कन्तुरहरू मन पराएर कस्तो प्रकारले लिने, कसरी लिने भन्ने जिज्ञासाहरू पनि हाम्रो खरसाङ अनलाइन न्युजमा राखिराख्नु भएको छ। र एकदमै यसमा हामी हजुरहरूप्रति एकदमै आभारी छु अनि हजुरलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी आज मैले फेरि पनि भाइलाई अपरझट भेटेँ है, अनि इन्टरभ्यू लिने ठाउँ पनि नभएको कारणले गर्दाखेरि मैले एउटा यहाँनिर खरसाङ स्टेसनमा नै मियोङ्स the toy train क्याफेमा मैले इन्टरभ्यू गरिरहेको छु र तपाईँहरू समक्ष उहाँको सम्पूर्ण विवरण साझा गर्नको लागि मैले उहाँहरूलाई यहाँनिर सानोबडे उहाँहरूको हलमा मैले अनुमति लिएर जुन आजको कार्यक्रम हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। र विशेष गरी मियोङ्स the toy train क्याफेलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई अनुमति पनि दिइसक्नु भएको छ र हजुरहरूको धेरै नै हामीले प्रतिक्रिया, धेरै नै मेसेजहरू हामीले पायौँ र हामीलाई खुसी पनि लागेको छ। र कस्तो प्रकारले लिने भनेर हजुरहरूले कन्तुर कस्तो प्रकारले लिने उहाँलाई सहयोग पुर्याउनको निम्ति जिज्ञासा पनि राखिराख्नु भएको छ। र आज फेरि पनि मैले भाइलाई भेटिरहेको छु, एकदमै खुसी लागेको छ। उहाँले धेरै नै मेहनत गरिराख्नु भएको छ। अहिले उहाँले जुन क्राफ्टिङहरू गर्नुभएको छ त्यो क्राफ्टिङहरू एकदमै राम्रो छ, हामी सबैले मन पराइरहेको छ। र कहाँ लिने भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर मियोङ्स टोय ट्रेन क्याफेको यहाँनिर भन्नुहुँदैछ। हाम्रो यहाँनिर आएर सम्पर्क गऱ्यो भने हामी उहाँको क्राफ्टिङ पनि हामी उहाँहरू समक्ष जति पनि क्राफ्टिङ किन्ने चाहनेहरूको समक्ष हामी यहाँनिर आएर सम्पर्क गरे हामी यहाँ राखिदिएको हुन्छौँ र लिएर जानु सक्नुहुनेछ भन्ने कुराहरू पनि गर्नुभएको छ। हामी एकदमै उहाँहरूप्रति पनि एकदमै आभारी रहनेछौँ। यो उहाँ तपाईँहरूको सहयोग साथले उहाँ पनि अगाडि बढ्न सक्छ। उहाँले धेरै नै कोसिस गरिराख्नु भएको छ र विशेष गरी म उहाँको कन्तुरहरू फेरि पनि तपाईँहरूलाई देख्न गइरहेको छु। र दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो यति राम्रो बुट्टा फुलको जुन पेपर वर्क उहाँले गर्नुभएको छ बाहिर यो वालपेपरको पेपरहरू लगाएर मजाले, र भित्र यस्तो हार्ड बनाउनु भएको छ। यसमा तपाईँले यो सुन्नुहुँदैछ होला, यस्तो एकदमै हार्ड छ है। र यसमा तपाईँले डलर एकदम यसमा डलर मात्र नहालेर यसमा नोटहरू पनि तपाईँले हाल्न सक्नुहुनेछ र नोटहरू यसमा हाल्नुभयो भने एकदमै राम्रो सेफ्टी पनि रहन्छ। यसलाई यहाँनिर नोट हालिसके पश्चात चाहिँ यसलाई अलिकति तपाईँले सेलो टेपहरू लगाएर के गरेर हुन्छ, यो यसलाई मुख चाहिँ बुचाउनु पर्ने हुन्छ है। र राम्रो सेफ्टी रहन्छ, नोट बिग्रिँदैन, राम्रो बनाउनु भएको छ र उहाँले त्यस्तो प्रकारले उहाँले पनि राख्नुभएको छ। र यसको मूल्य चाहिँ कति रहेको छ मूल्य? र यसको 130 रहेछ, यहाँनिर 130 लेखिएको रहेछ, यहाँ पछिपट्टि लेख्नु भएको रहेछ। र उहाँले देखाउनु पनि हुँदैछ तपाईँहरू समक्ष, एकदमै राम्रो बनाउनु भएको छ। र विशेष गरी उहाँ बोल्नु सक्नुहुन्न, साथै सुन्नु पनि सक्नुहुन्न, उहाँ इसाराको माध्यमले बात मार्नुहुन्छ। अनि विशेष गरी म उहाँसँग कम्युनिकेसन गर्दाखेरि उहाँले मोबाइलमा टाइप गरेर भन्नुहुन्छ है। र उहाँ हिजो पनि म भएकोमा आउनुभएको थियो, त्यही भएर मेरोमा समय पनि थिएन। उहाँले सामान सपमा उहाँले राखिकन उहाँ निस्किनु भयो। अनि के गरेर कहाँनिर के जानुहुन्छ भनेर सोद्धाखेरि उहाँ आज दार्जिलिङ 10 बजी पुग्नुपर्ने हो अनि 9 बजी हिँड्छु भन्ने कुरा गर्नुहुँदै थियो। मैले 9 बजी आउनुहोस्, म तपाईँको त्यो अस्ति एउटा भिडियो धेरै नै दर्शकहरूले तपाईँलाई सोधिराख्नु भएको छ, म तपाईँको नम्बरहरू पनि साझा गर्छु भन्ने पनि मैले उहाँलाई जुन मेसेज उहाँले हामी टाइपिङ गरेर नै बात माऱ्यौँ। अनि उहाँ आज अलिकति ढिलो आउनुभयो, उहाँलाई मैले अघिदेखिको पर्खिरहेको थिएँ, उहाँ दार्जिलिङ जानु छ भनेर पनि भन्नुहुँदैछ। र यदि हजुरहरूले उहाँलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने सपोर्ट त तपाईँले देखाइराख्नु भएको छ है, फेरि पनि उहाँको यो कन्तुरहरू किन्न चाहनुहुन्छ भने तपाईँले खरसाङ स्टेसनमा नै छ है, मियोङ्स the toy train and cafe, र तपाईँहरू यहाँनिर आएर सम्पर्क गर्नुहोस्। उहाँको यस्तो क्राफ्टिङहरू यहाँनिर राखिदिन्छु पनि भन्नुभएको छ। साथै म उहाँको मोबाइल नम्बर तपाईँहरूको स्क्रिनमा पनि राखिरहेको छु, तपाईँहरू म्यासेजको थ्रु बात मार्नु सक्नुहुन्छ। उहाँ इङ्ग्लिसमा मात्रै बात मार्नुहुन्छ है, इङ्ग्लिसमा टाइप गर्नुहुन्छ। र सिधै म उहाँको मोबाइल नम्बर पनि तपाईँहरूको स्क्रिनमा राख्छु, तपाईँहरू पनि डाइरेक्ट उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ है त। र दर्शकवृन्द, म उहाँको ठेगाना पनि उहाँलाई सोधिरहेको छु है।
र उहाँले मलाई आधार कार्ड देखाइराख्नु भएको छ। उहाँको नाम चाहिँ सुमन तामाङ, सन अफ राजु तामाङ, अनि उहाँ कटलेरी वार्ड नम्बर 2 मा बस्नुहुँदो रहेछ, अप्पर डुमाराम, टेकबिर बस्ती, खरसाङ। र उहाँको म विस्तृत जानकारी हजुरहरूको मोबाइल स्क्रिनमा राख्दैछु। यदि उहाँलाई सम्पर्क गर्नु सक्नु भएन भने पनि म उहाँको विस्तृत जानकारी, विस्तृत ठेगाना कहाँ बस्नुहुन्छ सबै म तपाईँहरूको समक्ष राखिरहेको छु। तपाईँहरू उहाँको घरमै गएर पनि उहाँसँग सम्पर्क गरेर उहाँले गर्नुभएको क्राफ्टिङहरू तपाईँहरूले लगेर बिक्री गरिदिनु सक्नुहुनेछ अथवा हजुरहरूले पनि खरिद गरेर राख्नु सक्नुहुनेछ। र हामीले उहाँको क्राफ्टिङहरू खरसाङ स्टेसनमा रहेको मियोङ्स the toy train क्याफेमा पनि हामीले उहाँहरूको क्राफ्टिङ राख्नेछौँ। तपाईँहरू यहाँ आएर पनि सम्पर्क गर्नुहुनेछ। र यसको लागि ठेगाना रहेको छ खरसाङ स्टेसनमै रहेको छ मियोङ्स the toy train cafe. म तपाईँलाई लोकेसन पनि यहाँ मियोङ्स टोय ट्रेन्स एन्ड क्याफेको राखिदिनेछु है। बिहानको 6 बजी उठेर दिनमा लगभग 16 घन्टा काम गर्नुहुँदो रहेछ। र उहाँ म्यारिड हुनुहुँदो रहेछ, उहाँको छोरा रहेछ एकजना। र एकदमै खुसी लाग्यो, उहाँ एकदमै आफ्नो परिवारको हेरचाह यस्तो किसिमको क्राफ्टिङहरू बनाएर उहाँले गर्नुहुँदो रहेछ। र उहाँलाई माया साथ सपोर्ट दिँदै गर्नुहोला र हेर्दै गर्नुहोला खरसाङ अनलाइन न्युज। नमस्ते।